के छ भने जगदम्बाले सुधार गर्नुपर्ने कुराहरू, त्यो कुराहरू राखेर तपाईँहरूले हामीलाई लेखेर दिनुभयो भने हामी त्यो कम्पनीमा लगेर हामीले यसलाई सुधार्नु पर्ने पर्छ, यो टेक्निसियन साथीहरूले यो कुरा गर्नुभयो भनेर हामीले यी कुराहरू सुधार्ने मौका पाउनेछौँ र आगामी दिनमा जगदम्बा प्लास्टिकका उत्पादनहरू अझ मजबुत र गुणस्तरीय हामी विश्वास गर्नेछौँ। यसका लागि तपाईँहरूको रूपमा अगाडि बढाउँदैछौँ। बाहिर रहनुभएका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई कृपया भित्र
बस्नु भयो। बस्छ बस्छ। होइन भाइ।
प्रश्न उत्तरको रमाइलो खेल, गाउँ खाने कथाहरूको खेल पनि खेल्नेछौँ। हामी एकैछिनपछि औपचारिक रूपमा अगाडि बढ्ने नै छौँ। कृपया बाहिर धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यो ऊर्जाशील गीत सुन्दाखेरि थप ऊर्जा आफ्नो शरीरमा पनि तपाईँहरूले प्राप्त भएको झुकाउने गर्छ। यो टाउको झुकाउने सायद मलाई चाहिँ उचित होइन जस्तो लाग्छ है, किनकि यो हाम्रो एउटा गौरवको गीत हो, राष्ट्रिय गीत हो। यो त एउटा हाम्रो लागि सम्मान हो, गौरव हो। यो गीत यो समयमा त हामीले छाती त्यसपछि शिर माथि उठाउनु पर्ने अवस्था रहन सक्छ सायद। कतिपय साथीहरूले त्यो देखेको भएर आगामी दिनमा अन्य कार्यक्रमहरूमा जाँदाखेरि त्यो चाहिँ सुधारिनेछ भन्ने हिसाबले मलाई एकदमै माया लागेर होइन, एकदमै साथी सोचेर तपाईँहरूले यो कुरा सेयर गरेँ। यसलाई चाहिँ ए यो सिकाउने मान्छे भयो भनेर नभन्नु होला प्लिज। अब हामी कार्यक्रमलाई अगाडि जोड्दैछौँ र यो समयमा यति बेला स्वागत मन्तव्य राखिदिनु हुनका लागि जगदम्बा प्लास्टिक इन्डस्ट्रिज प्राइभेट लिमिटेडका एरिया सेल्स म्यानेजर हुनुहुन्छ दिपेन्द्र जीसी सर, उहाँलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई जय जगन्नाथ। मलाई धेरै बोल्न आउँदैन है, सिधा सादा मान्छे, धेरै बोल्न आउँदैन। म यति एउटा के भन्न चाहन्छु भने कम्पनी धेरै छन्, म पनि एउटा सानो सब डिलर हो। धेरै छन् कम्पनी, तर यसलाई एकचोटि हेर्नुहोस्, यसको कमी कमजोरी के छन् त्यसलाई पनि हेरिदिनुहोस् एकचोटि। अनि 2-4 महिना 6 महिनापछि यसको समस्याहरू के छ कसो छ त्यो पनि थाहा पाइहालिन्छ। यति भन्न चाहन्छु। जय जगन्नाथ, जय पशुपतिनाथ।
धन्यवाद व्यक्त गर्न चाहन्छु।
स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हामी एउटा यो व्यावसायिक उद्योग प्राप्त गर्नका लागि पोखराको सिर्जना चोक स्थित सन्दीप ट्रेडर्समा आइपुगेका छौँ। सन्दीप ट्रेडर्सबाट के कस्ता सामग्रीहरू उहाँले बिक्री वितरण गर्दै आउनुभएको छ र उहाँको सामग्रीहरू कुन कुन क्षेत्रमा विशेष रूपमा पठाउनुहुन्छ, बिक्री गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। सन्दीप ट्रेडर्सका सञ्चालक सुशान्त शर्मा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, म सुशान्त शर्मा, ठाउँको नाम सन्दीप।
के छ अहिलेको अवस्थामा व्यापार व्यवसाय कस्तो चलिरहेको छ तपाईँको?
व्यापार व्यवसाय त अहिले आर्थिक मन्दीले गर्दा स्लो नै छ।
यो आर्थिक मन्दीको समयमा, यो मारको अवस्थामा होइन, एउटा सबै व्यवसायहरूलाई चुनौतीको समय छ यो बेला। त्यो बेलामा व्यापारलाई कसरी निरन्तरता दिइराख्नु भएको छ?
स्लो नै छ, पहिलाको जस्तो अहिले स्लो नै छ। स्लो नै छ।
के लाग्छ आगामी दिनमा अब यो आर्थिक मन्दी अलिकति हटेर केही अलिकति व्यापारीहरूलाई केही अलिकति राहत हुने अवस्था, लक्षण सङ्केत केही देख्नु भएको छ?
अब यसलाई पोजिटिभ जाऊँ, माइनस नेगेटिभतिर नजाउँ।
हजुर, राम्रो होस् भन्ने कामना
राम्रै होस् भन्ने कामना गरौँ। नेगेटिभतिर गयो भने भोलि साथीहरूलाई अप्ठ्यारो पर्ला।
है।
किन हाम्रो देशै त्यस्तै टाइपको देश हो। यो यहाँ बसेर हामीले यो धेरै जुन तरिकाको सोच गर्छौँ, जुन तरिकाको इन्भेस्ट गर्छौँ, त्यो तरिकाको फल प्राप्ति हुँदैन। त्यही कारण पोजिटिभै जाउँ, अगाडि राम्रै होस् भन्ने।
अब यो सन्दीप ट्रेडर्समा मैले देखिराखेको छु धेरै आइटमहरू, धेरै प्रोडक्टहरू बिक्री वितरण गरिराख्नु भएको छ होइन। विशेष हामीले जगदम्बा प्लास्टिकका उत्पादन पनि बिक्री गर्नुहुन्छ अन्य कम्पनी सँगसँगै तपाईँ, होइन?
हजुर।
त्यो जगदम्बा प्लास्टिकको उत्पादनको विषयमा के भन्नुहुन्छ तपाईँले, कस्तो छ यसको उत्पादन?
जगदम्बा प्लास्टिकको हिसाबले पछिल्लो समयमा अलि के जस्तो थियो, अहिले आएर अलि सुधार भएको छ।
हजुर
पछिल्लो समयमा अलि नयाँ नयाँ होला, अब त्यो म्यानेजमेन्ट गर्न अलिक गाह्रै थियो के थियो, जो पछिल्लो समयमा भन्दा अहिले चाहिँ राम्रै छ। अझ म के भन्छु, जगदम्बा प्लास्टिकको चाहिँ हाम्रो जतिजना सरहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने, हाम्रो यसको बारेमा लिने भनेको डिलरबाट लिने, हजुरहरू अगाडि जाने भनेको यो यदि अरू जतिवटा कम्पनी छन् त्यो कम्पनी सरक हो, त्यो कम्पनीभन्दा माथि जानु पर्दैन, त्यो कम्पनी सरक हो। त्यो क्वालिटी मेन्टेन गर्न सक्नुभयो भने बजारमा किन्न सक्नुहुन्छ, नत्र हामी जुन बिक्यो त्यही बेचिदिने हो।
के भन्नु तपाईँको मूल आशयको कुरा गरौँ न। जगदम्बा प्लास्टिक अरू कम्पनीको उत्पादनसँग जगदम्बा पनि सरह गरिरहेको अवस्था छ भन्नु खोजेको, अथवा अब चाहिँ सुधार हुनुपर्छ भन्ने कुरा।
मेरो विचारमा अब कम्पेरिजन गर्न त्यो चाहिँ मैले कम्पेरिजन गर्न सुहाउँदैन, एउटा सब डिलर हो, अब म एउटा सानो व्यापारीबाटले मैले त्यस्तो कम्पेरिजन गर्न, अरूसँग कम्पेरिजन गर्न मलाई सुहाउँदैन।
हजुर, अनि समग्रमा सबै कम्पनीहरू त्यही छन् भन्न खोज्नुभएको।
र मैले के भन्छु भने, जसले कमी कमजोरी आफ्नो गल्ती स्वीकारे नि ऊ नै अगाडि जान्छ, जसले गल्ती स्वीकार्दैन मेरो मात्रै राम्रो छ भनेर भिडी गर्छ ऊ जाँदै जाँदैन।
हजुर हजुर हजुर।
त्यो भएर केही कमी कमजोरी होला, त्यो कमी कमजोरी तपाईँहरूले यो कम्पनीको जुन सरहरू हुनुहुन्छ
अब हजुर, अब तपाईँले भनिराख्दाखेरि अन्य कम्पनीहरू छन्, धेरै छन्, अरू कम्पनीका पनि कमी कमजोरी होला नि, या छन् या छैनन्?
कुनैको थियो कुनैको चेन्ज भएको छ, अब त्यो त सेल्समा डिपेन्ड हुन्छ।
हजुर
पोखरा अथवा पुरा नेपालभरिमा कतिको सेल्स छ त्यसमा नै डिपेन्ड हुन्छ।
हजुर
यदि राम्रो माल राम्रो छ भने सेल्स पनि राम्रै आउँछ, माल राम्रो छैन भने सेल्स त्यही अनुसारको डाउन हुन्छ।
हजुर।
यदि सेल्स राम्रो छ ठिकै छ, माल राम्रै छ। यदि सेल्स कम छ अरू कम्पनीभन्दा कम छ भने यसलाई चाहिँ के कारणले कम भयो यो हामीले।